आदरणीय दर्शकवृन्द, गत भिडियोमा हामीले पूर्व दिशाको मेन गेट प्रमुख द्वारको विषयमा चर्चा गरेका थियौँ। भनेदेखि आजको विषयमा हामीले दक्षिण दिशाको प्रमुख द्वार कस्तो हुन्छ भन्ने बारे हामी चर्चा गर्न गइरहेका छौँ। दक्षिण दिशा जे सामान्य रूपमा भनेको हामीले भन्दाखेरि दक्षिण दिशा फर्केको घरलाई राम्रो मानिँदैन भन्ने कुरा छ, तर त्यो हुन सक्दैन दर्शक, त्यसमा सत्यता छैन। त्यसको लागि भनेको दक्षिण दिशाका पनि 8वटा विभिन्न पदहरू हुन्छन्। ती पदहरूमा घरको नक्सालाई ग्रिड गरेर जुन तरिकाले हामीले छुट्याउँछौँ त्यो तरिकाले यदि सही दिशामा पर्यो भनेदेखि त्यो अन्य दिशाको भन्दा समृद्धशाली, सुखी र त्यो घरको परिवारलाई खुसी बनाउनको लागि त्यसले ठुलो मद्दत गर्दछ। तर सही दिशा हुनुपर्छ। दक्षिण दिशा नै नाम, दाम, यश, कीर्ति र धन दौलतको दिशा भनेर चिनिन्छ। यदि दक्षिण दिशामा हाम्रो नरामी छ भने यी सब कुरामा हामीले नकारात्मकता बिहोर्नु पर्ने हुन सक्छ। त्यसैले दक्षिण दिशाको गेट छ भनेदेखि हामीले वास्तुशास्त्रले बताए अनुसार सही पदमा छनौट गरेर बनाउन सकियो भने त्यसले हाम्रो लागि समृद्ध, सुखी र धनी बनाउनको लागि भनेको रोक्दैन। अब त्यस सम्बन्धमा चर्चा गर्नु पर्दाखेरि हामीले यो भिडियोलाई यसरी हेर्न सक्छौँ। अब जस्तो हामीले यहाँ हेरौँ, जस्तो कुनै पनि दिशाको अथवा कुनै पनि घरमा हामीले टोटल इन्ट्रान्स 32 गरेर छुट्याउँछौँ, जसलाई 32 पदमा हामीले छुट्याउनु पर्छ फर्स्टमा। र त्यसमा पनि यो चारवटा दिशाको भनेको 32वटा भयो। अब 8 इन्टु 4 अथवा 32, चारवटा दिशामा आठ आठवटा भाग छुट्याएर 32वटा 32वटा दिशा हामीले यसमा छुट्याउँछौँ। अथवा एउटा पदमा 11.25 डिग्रीको हुन्छ, 11.25 डिग्रीको हुन्छ, त्यो 8 भागमा विभाजन गरिन्छ यो एउटा दिशामा। अथवा 90 डिग्रीलाई हामी 11.25मा भाग गरेर एउटा दिशा भनेको एउटा पदलाई 11.525 डिग्रीमा विभाजन गरी 8वटा पदमा हामी विभाजन गर्छौँ एउटा दिशाको। जस्तो अब हामी कुरा गरौँ, यहाँ साउथको कुरा आयो। अब दक्षिण दिशाको बारेमा यसको म्यापलाई हामी ग्रिडिङ गरेर यसलाई हामीले 1 2 3 4 5 6 7 8 वटा भागमा विभाजन गर्छौँ। यो भनेको पश्चिमको भागमा पर्छ 9मा भनेदेखि अब यस भागमा हाम्रो मेन ढोका, मेन गेट 3 र 4मा पर्नु पर्दछ। यदि योदेखि बाहेकमा परेको मेन ढोकाले भनेको हामीलाई शान्ति, सुख, ऐश्वर्य दिन सक्दैन। त्यसैले अब पहिलो पदमा यदि हाम्रो ढोका परो भनेदेखि, मेन गेट परो भने त्यसको परिणाम के हुन्छ भन्दाखेरि हाम्रो क्यास फ्लो, जुन नगद आदान प्रदान गर्ने कुराहरू हुन्छ, पैसा आउने जाने कुराहरू, यी सब कुरामा हामीले बाधा बिहोर्न पर्छ। त्यस्तै परिवारको सदस्यमा पनि आइस्याको अवस्था पैदा हुन्छ। अब त्यसै गरी हामी दोस्रो पदमा जाउँ। दोस्रो पदलाई हामीले पुष अथवा यो देवताको नाम हो भनेर छुट्याएको छ। पुषा देवतालाई देवताको पद भनेर छुट्याउँछौँ दोस्रो पद। अब यसमा पऱ्यो भनेदेखि यसमा हाम्रो प्रमुख गेट पऱ्यो भने यसले कस्तो अवस्था सिर्जना गर्छ त भन्दाखेरि यसले हाम्रो व्यापार व्यवसायमा अस्थिरता पैदा गर्ने काम गर्छ, बिजनेस अनस्टेबल हुन्छ। र यदि हाम्रो यो ठाउँमा गेट पऱ्यो भनेदेखि हामी अरूको लागि मात्र काम गर्ने हुन्छ। त्यसैले यो ठाउँमा हामीले मेन गेट राख्न सक्दैनौँ। अब कुरा गरौँ तेस्रोमा, यो विधाता भन्ने देवताको नामबाट यो ठाउँमा भनेको विधाता भन्ने देवताको नाम पर्छ। अब यो ठाउँमा हामीले राखेको गेटले हामीलाई सुख समृद्धि दिन्छ र त्यसका साथसाथै त्यो घरमा बस्ने व्यक्तिमा एउटा समस्याको समाधान गर्न सक्ने क्षमता प्रदान गर्छ। त्यसै गरी अब हामी जाउँ चौथो नम्बरमा। चौथो नम्बर भनेको गृह रक्षित। अब यो ठाउँमा पऱ्यो भनेदेखि हाम्रो लागि सबैभन्दा राम्रो ठाउँ मानिन्छ, जसले हाम्रो बेस्ट ठाउँ त्योभन्दा अर्को विकल्प हुँदैन, जसले हाम्रो नाम, यश, कीर्ति, धन, दौलत सम्पूर्ण कुराहरूमा यसले हामीलाई राम्रो बनाउँछ, समृद्ध दिन्छ, सुखी बनाउँछ परिवारलाई। भनेदेखि यो भागमा रहेको गेटले विशेष गरी त्यहाँ फ्याक्ट्रीहरू सञ्चालन गर्न, उद्योगहरू सञ्चालन गर्दाखेरि भनेको अत्यन्त राम्रो मानिन्छ। अब जाउँ हामी पाँचौँ स्थानमा। पाँचौँ स्थानमा यदि हाम्रो गेट पऱ्यो भनेदेखि यसले हाम्रो स्वास्थ्यमा खराब गर्छ, रोगहरू भित्र्याउने काम गर्छ र ऋणहरू भित्र्याउने काम गर्छ र हाम्रो आर्थिक अवस्था जुन हुन्छ, आर्थिक आय सम्बन्धीका कुराहरूमा यसले समस्या पैदा गर्छ। अब जाउँ हामी छैठौँ स्थानको। छैठौँ स्थान भनेको गन्धर्व देवताको ठाउँ मानिन्छ, गन्धर्व देवताको। अब यसमा रहेको गेटले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि गरिबी निम्त्याउने काम गर्छ, जसले पुबर्टी निम्त्याउँछ र हाम्रो कामहरूमा अस्थिरता निम्त्याउने काम गर्छ र पेटमा पनि डाइजेस्टिभ सम्बन्धी समस्याहरू निम्त्याउने काम गरेको हुन्छ। र त्यसै गरी अब हामी जाउँ अर्को स्थान, सप्तम स्थानमा। सातौँ भागमा यदि हाम्रो गेट पऱ्यो भनेदेखि त्यसले हाम्रो परिश्रम र शक्ति खेर जाने हुन्छ। जति काम गर्दा पनि हामीले त्यो कामबाट जुन फल पाउनु पर्ने हो त्यो फल हामीले पाउन सक्दैनौँ र जीवनलाई निराशमा पैदा गर्ने काम गर्दछ। त्यसैले यो ठाउँमा पनि हामीले गेट राख्न सक्दैनौँ। भनेदेखि अर्को स्थान भनेको मृग स्थान भनेर मृग देवताको ठाउँलाई मानिन्छ। यो ठाउँमा यदि हाम्रो गेट पऱ्यो भनेदेखि सबभन्दा त्याग्नुपर्ने ठाउँ भनेर भनिएको छ यसलाई। अब समाजमा एक्लो बनाउने काम गर्छ। यो ठाउँमा भएको गेटले हामीलाई समाजमा एक्लो बनाउँछ र केटाकेटीहरूमा जुन हाम्रा घरमा केटाकेटीहरू हुन्छन् उनीहरूलाई पनि कहिल्यै रमाउन दिँदैन अथवा दुःखको फिल अनुभव भनेको गराइरहेको हुन्छ। तर अब यस्तो भयो भने पनि हामीले रिमेडीहरू, त्यसको लागि उपचारहरू गर्न सक्छौँ। अब सके त गेट फेर्ने हो, यदि नसके भनेदेखि त्यसको लागि पनि हामीले केही उपायहरू अपनाउन सकिन्छ। त्यसको लागि जस्तो रिमेडिजमा के के गर्न सकिन्छ भन्दाखेरि हामीले कप्परको अथवा ब्रासको हैन वास्तु पिरामिड त्यो ठाउँमा हामीले स्थापना गर्न सक्दछौँ। त्यस्तै गरेर एमेथिस्ट क्रिस्टल अथवा ब्ल्याक टर्मलाइन भन्छ, त्यो क्रिस्टललाई हामीले त्यो ठाउँमा राख्न स्थापन गर्न सक्दछौँ। त्यस्तै गरेर त्यो गेटमा हामीले स्वस्तिक अथवा ओम चिन्हको पनि प्रतिस्थापन गर्न सक्दछौँ। भनेदेखि रातो, ओरेन्ज कलर र हरियो कलर हामीले मोस्टली एभोइडेड गर्नुपर्छ, त्यो ठाउँमा हामीले प्रयोग गर्नु हुँदैन। र त्यस्तै गरेर मिरर, ऐना पनि हामीले त्यो ठाउँमा स्थापना गर्दा भनेको त्यहाँ भएका नकारात्मकतालाई केही हदसम्ममा हामीले हटाउन सक्दछौँ। यदि तपाईँहरूमा पनि यस्तो समस्या भयो केही अथवा गेट बारेमा घरको वास्तु देखाउनु परेमा तल दिएको यो दिएको व्हाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै लाभदायक र हितकारी भिडियो हेर्नको लागि लाइक, सब्स्क्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै यो भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद।